टोखा नगरपालिका वडा नम्बर 10 मा 80% भन्दा बढी पूर्वाधार विकासका कामहरू सम्पन्न भएको वडा अध्यक्ष मधुसूदन पाण्डेले बताउनु भएको छ। आफूहरू निर्वाचनमा उम्मेद्वार बन्दा गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको बताउँदै वडा अध्यक्ष पाण्डे वडामा गर्नुपर्ने पूर्वाधार विकासका अधिकांश कामहरू सम्पन्न गरिसकिएको बताउनुहुन्छ। वडा अध्यक्ष मधुसूदन पाण्डे लगायत 10 नम्बर वडाका वडा सदस्यहरू लीलादेवी अधिकारी र जगतलाल शाही तथा वडा सचिव शान्तिकुमारी बस्नेत लगायत जनप्रतिनिधिहरू र कर्मचारीहरूले समन्वय र सहकार्य गरेर कार्य गरेका कारण वडामा व्यवस्थित र वडावासीको भावना बमोजिम कार्य गर्न सकिएको वडा अध्यक्ष मधुसूदन पाण्डेको भनाइ छ। टोखा नगरपालिका वडा नम्बर 10 मा अधिकांश सडक बाटो कालोपत्रे गरिएको छ। वडावासीको माग र चाहना तथा आवश्यकता अनुसार केही ठाउँमा ढुङ्गा छाप्ने कार्य गरिएको छ, केही ठाउँमा ब्लक बिछ्याइएको छ, केही ठाउँमा सडक बाटो ढलान गरिएको छ। वडामा सडक बाटो निर्माण गर्ने कार्य अधिकांश सम्पन्न भएको वडा अध्यक्ष मधुसूदन पाण्डेको भनाइ छ। वडामा भएका विकास निर्माणका कामहरूमा वडावासीहरूको उत्साहजनक सहभागिता भएका कारण विकास निर्माण कार्यलाई तीव्र र प्रभावकारी बनाउन सफल भएको वडा अध्यक्ष पाण्डे बताउनुहुन्छ। पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, वातावरण संरक्षण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, पार्क तथा उद्यान निर्माण, मन्दिर निर्माण तथा व्यवस्थापन, सामुदायिक भवन निर्माण, सीसी क्यामेरा जडान, स्वास्थ्य चौकीको सही व्यवस्थापन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, कौशी खेती तालिम सञ्चालन, उद्घोषण तालिम सञ्चालन, पर्यटन प्रवर्धन, कृषि, स्थानीय सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर वडा कार्यालयले कार्य गरिरहेको वडा अध्यक्ष मधुसूदन पाण्डेले बताउनु भएको छ।
सबैभन्दा पहिला हामीले खानेपानीको सम्बन्धमा, डुबानको सम्बन्धमा, त्यसपछि बाटोको सम्बन्धमा यी भौतिक पूर्वाधारहरूलाई हामीले प्राथमिकरण गर्दै हामीले हाल यहाँसम्म आइपुग्दा हाम्रो कार्यकालको लगभग हामी 2 महिनाको बिचमा हामी छौँ। यो बिचमा आउँदा भौतिक पूर्वाधारका कामहरू हामी मोटामोटी 95% हाम्रा भौतिक पूर्वाधारका कामहरू सम्पन्न भएको छ र हामीले भौतिक पूर्वाधारको कामहरूलाई मात्रै प्राथमिकरण राख्ने होइन। यसको अलावा अलरेडी हामीले सोसल वेलफेयर राज्य अन्तर्गत लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक क्षेत्रलाई पनि पहिलो प्राथमिकरण गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले सामाजिक क्षेत्रहरूको भन्नाले स्वास्थ्य, शिक्षा लगायत विभिन्न किसिमको सिप सिकाइ सम्बन्धी, आय आर्जन सम्बन्धी कामहरूलाई पनि अत्यन्तै चाहिँ उच्च मूल्याङ्कन गर्दै त्यसलाई माथि राख्ने काम गऱ्यौँ र हामीले पाएको कुल बजेटको आधारमा त्यसलाई 48.49 मा हामीले त्यो सामाजिक क्षेत्रलाई हामीले त्यसलाई प्रश्रय दियौँ। नेपाल सरकारले घोषित गरेको स्थानीय तहको 3टा प्रोटोकल अनुसार प्रत्येक वडामा सहरी स्वास्थ्य क्लिनिक राख्ने, जुन वडामा सामुदायिक विद्यालय छ त्यहाँ नर्स राख्ने र वित्तीय संस्थाको स्थापना गर्ने त्यो प्रोटोकल अनुसार हामीले समन्वय गर्दै जाँदाखेरि दुईटा प्रोटोकल समन्वय भएको थियो। त्यो सहरी स्वास्थ्य क्लिनिक हामीले राख्न सकेका थिएनौँ र लामो प्रयत्न पश्चात हामीले त्यहाँ सहरी स्वास्थ्य क्लिनिक राख्दै नेपाल सरकारबाट उपलब्ध हुने 78 प्रकारका निःशुल्क औषधि लगायत प्रसुतिहरूको परीक्षण, बहिरङ्ग विभागको परीक्षण लगायतका विभिन्न किसिमको सेवा प्रदान गर्दै आइरहेका छौँ। यसरी तत्कालीन हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको वुहान सहरबाट सुरु भएको कोभिड-19 संसारलाई सङ्क्रमण गर्दै नेपाललाई पनि अछुत राख्न सकेन। त्यसको परिप्रेक्ष्यमा हाम्रा नागरिकहरूलाई त्यो नयाँ किसिमको रोग, भयानक महामारीको रोग आयो। त्यो रोगबाट नागरिकहरूलाई अत्यन्तै सचेत र उहाँहरूलाई सूचित गराउने र त्यस रोगबाट सामना गर्नका लागि पछि नहट्ने वातावरण बनाउनका लागि हामीले घर घरमा सेवा दिनका लागि स्वयंसेवीहरूको परिचालन गर्ने, हाम्रा कर्मचारीहरूलाई उहाँहरूको लगत लिने, को को कोभिडबाट प्रभावित हुनुहुन्छ र कोभिडबाट प्रभावित मात्रै होइन कस कसले चाहिँ उहाँहरू परलोक हुनुभएको छ, ती सबै कुरालाई केन्द्र भागमा राखेर लगत तयार पारेर हाम्रो नगरपालिकाको कार्यपालिकाबाट निर्णय भएका कुराहरूलाई हुबहु रूपमा उहाँहरूको घर दैलोमा पुर्याउने हामीले अत्यन्तै जमर्को गऱ्यौँ र त्यो अनुसार उहाँहरूलाई कोभिड पोषण भत्ता दिने लगायत उहाँले यही सङ्क्रमणको बिचमा हामीले अर्को जमर्कोमा चाहिँ हामीले बाजी मार्न हामी सक्यौँ।
वडावासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर वडा कार्यालयले कार्य गरिरहेको वडा अध्यक्ष पाण्डे बताउनुहुन्छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि निर्वाचित भएदेखि हालसम्म भएका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै वडा अध्यक्ष मधुसूदन पाण्डे।
शिक्षाको सन्दर्भमा संस्थागत निजी विद्यालय र सामुदायिक विद्यालयको शिक्षाको दूरीलाई सम्बन्धलाई चाहिँ जुन दूरी कायम भएको थियो त्यसलाई नजिक बनाउनका लागि के किसिमका हामीले वातावरण अपनाउन सकिन्छ ती कुराहरू विज्ञ समूहहरूबाट अन्तर्संवाद गर्दै संस्थागत निजी र सामुदायिक विद्यालयको दूरीलाई कम गर्दै एकै किसिमको पाठ्यक्रममा हामी कसरी एकीकृत गर्न सकिन्छ र उनीहरूले सिक्ने ज्ञानलाई कसरी विभेद नगरिकन एकै आधारमा लान सकिन्छ भन्ने कुराहरू यही वडाले धेरै प्रयत्न गरिरहेको छ। आजका दिनसम्म अन्तर्संवादहरू गरिरहेको छ। हामीले चाहिँ बाल सिकाइ कक्षालाई व्यवस्थित गर्नुपर्छ, यानि कि मोन्टेसरी भन्ने गरिन्छ। मैले भनेको छु त्यो बटुक शिक्षा हो, गुरुकुल शिक्षा हो। त्यो शिक्षालाई अत्यन्तै व्यवस्थित गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले त्यो इसिटी कक्षा भन्दछ अहिलेको भाषामा, बाल सिकाइ कक्षालाई व्यवस्थित गर्ने र त्यसलाई अत्यन्तै समयानुकूल ती साना बालबालिकाहरूलाई उनीहरूको मनोविज्ञानलाई बुझेर पढाउने त्यो व्यवस्थापन गर्ने क्रियामा हामी अगाडि बढिरहेको छौँ। र यो शिक्षामा प्रमुखता दिनुपर्छ भन्ने मान्यताको आधारमा हामीले त्यो अब केही समयपछि सम्बोधन हुँदैछ। त्यहाँ चाहिँ त्यो साना बालबालिकाहरूलाई घरबाट ल्याउने र लानका लागि भ्यान हामीले खरिद गर्दैछौँ, त्यो अन्तिम चरणमा पुगिरहेको छ। र यसरी हामी विगतदेखि यहाँसम्म आउँदाखेरि हामीले यी समय पक्षका चाहिँ भौतिक पूर्वाधारका कुराहरू, सामाजिक क्षेत्रका कुराहरू, सुशासनका कुराहरू, वातावरणका कुराहरू लगायतका कार्य सम्पादनका कुराहरूलाई हामीले कसरी सोलोमोलो ढङ्गमा कसरी लानुपर्छ भन्ने कुराले हामी फ्रेन्डली ढङ्गले हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा स्थायी संयन्त्रका चाहिँ हाम्रा कर्मचारीहरू र हामी जनप्रतिनिधि बिचमा अत्यन्तै अन्तर्सम्बन्ध एउटा दाजुभाइको रूपमा सम्बन्ध गरेर कोही शासक र कोही मालिक होइन, हामी सबै कारिन्दा हौँ भन्ने मान्यताको आधारमा हामी यहाँसम्म आएका छौँ। र हामीले यो बिचमा धेरै कुराहरू मैले गरेँ भन्दिनँ, हाम्रा नागरिकहरूले गरेका कुराहरू कति सम्बोधन भएका छैनन् होला, कसैले भन्दा साथ फोन उठेन होला, कसैको बाटोमा हिँड्दाखेरिको पोलमा बत्ती भएन होला, तारहरूको व्यवस्थापन भएन होला, खाटाखुल्टीहरू भनेकै समय यथाशीघ्र समयमा सम्बोधन भएन होला। त्यो कुरामा म आत्मालोचित छु। म आफै त्यसमा चाहिँ त्यति म रमाउने परिस्थितिमा छैन। तथापि हामीले यो 5 वर्षको बिचमा हामी भन्ने गरेको राज्यको स्थायी संयन्त्र कर्मचारी, जनप्रतिनिधि, नागरिक बिचको अत्यन्तै सुमधुर भाइचाराको सम्बन्ध स्थापित गर्दै सुशासन दिने सवालमा, दैनिक सेवा सुविधा दिने सवालमा अत्यन्तै हामी चनाखो भएर हामी त्रिकोणात्मक सम्बन्धको आधारमा हामी व्यवहारिकलाई र मौजुदा कानुनको संरचनाभित्र रहेर छिटो छरितो कार्य सम्पादन गर्ने र उहाँहरूको कार्य सम्पादनलाई अत्यन्तै नतिजामुखी हुने बनाउने सवालमा हामी तिनै पक्षहरू गम्भीर भएर हामी आजका दिनसम्म लागेका छौँ।
टोखा नगरपालिका वडा नम्बर 10 का वडा सदस्यहरू लीलादेवी अधिकारी र जगतलाल शाही तथा वडा सचिव शान्तिकुमारी बस्नेत वडाको समग्र विकास र समृद्धिका साथसाथै पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, कृषि, क्षमता विकास, खानेपानी, सरसफाई, वातावरण संरक्षण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका क्षेत्रलाई प्राथमिकता दिएर वडा कार्यालयले कार्य गरिरहेको बताउनुहुन्छ।
अब टोखा नगरपालिका वडा नम्बर 10 मा चाहिँ वृद्धहरूको अब यो लक्षित वर्गको कार्यक्रमहरू चाहिँ सम्पूर्ण कार्यक्रमहरू हामीले लगभग सक्दै आएका छौँ। अहिले भर्खरै पनि हिजो अस्ति मात्रै समापन भयो। महिला स्वास्थ्य बारेमा कार्यक्रम थियो 6 दिनको, त्यो चाहिँ समापन भइसक्यो, त्यो सिद्धियो। त्योभन्दा अगाडि पनि अब वृद्ध महिला बालबालिका हरेकलाई अब ठाउँ ठाउँमा जाने कोभिडदेखि नै हामीले चाहिँ एकदमै अब यो बालबालिकाको र वृद्धहरूको विशेष गरी एकदमै लागि परेर काम गरेका छौँ र अहिले चाहिँ अन्तिम अन्तिम हुन लागिरहेको छ। अब हाम्रो कार्यकाल पनि सिद्धिने बेलामा अहिले पनि भर्खर अब आज मल बिउहरू झरिरहेको छ। कौशी खेतीको लागि एकदमै सक्दो प्रयास गरेर हरेक कार्यक्रममा अगाडि बढेका छौँ हामी जनप्रतिनिधि कर्मचारी सबै। हाम्रो वडामा चाहिँ कुनै वाद विवाद पनि आएको छैन।
एकदमै महिलाहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। हरेक कार्यक्रममा हाम्रो अध्यक्षसहित हामी पाँचैजनाको कुरा मिल्ने भएर नि होला हामी चाहिँ हरेक कुरामा अगाडि छौँ। किनभने बालबालिका, महिला, के अरे वृद्ध, यहाँहरूको हामीले चाहिँ घर घरमा अघि हाम्रो भाइले भनिसक्नुभयो भन्न चाहिँ हामीले चाहिँ स्वयंसेवकमा स्वयंसेविकाहरू बनाएर एकदमै ठुलो पन्थीमा हामीले घर घरमा डुलाएका थियौँ। कोभिडको बेलामा हामी आफै पनि उहाँले भने जस्तै म पनि हिँडेकी थिएँ। एक महिनासम्म हामी त्यसरी हिँडियो र बालमैत्री नगरपालिका बनोस् भन्ने हाम्रो ठुलो इच्छा थियो र एउटा पार्क बनोस् भन्ने पनि थियो। तर अब फेरि आउने अब को आउँछ या हामी नै हामीलाई पुरा गर्ने छौँ त्यतिखेर अब 10% चाहिँ अझै काम बाँकी नै छ, हामीले भन्नै पर्छ। किनकि कोभिडका कारणले गर्दाखेरि हामी चाहिँ अलिकति पुरा काम गर्न सकेका छैनौँ। बालमैत्री, महिला मैत्री बनोस् भन्ने हाम्रो ठुलो इच्छा छ।
पूर्वाधारका कामहरू, त्यसपछि समाजमा आउनेका विकृतिका कामहरू, आएका कामहरूलाई हामीले चाहिँ हाम्रो स्थानीय निकायबाट चाहिँ हामी जनप्रतिनिधिको उसबाट चाहिँ हामीले गर्दै आएका छौँ। निर्वाचित भएर आइसकेपछि हरेक काम हरेक ऊ चाहिँ हाम्रै आफ्नो वडामा स्थानीयमा ठोक्न आउने भएपछि सबैले आशावादी गरेर यहीँबाट चाहिँ अपेक्षा गरेका हुन्छ। त्यो अपेक्षालाई हामीले पुरा गरेका छौँ। अरू भौतिक पूर्वाधारका कामहरू चाहिँ कस्तो भनेदेखि कतिपय कुराहरू ढल बाटो पानी भनेको चिज गर्दै जाने, जति गरे पनि नपुग्ने, फेरि यो समस्या आउने त्यो समस्या आउने, हरेक चिज चाहिँ भइ नै रहने रहेछ। त्यो कहिले पनि पुरा नहुने। त्यो गर्दा गर्दै पनि अहिले हामीले चाहिँ हरेक ठाउँमा हर टोल टोलमा भनौँ न मार्ग मार्गमा हामीले चाहिँ आफ्नो 10 नम्बरको मार्ग मार्गमा हामीले धेरै गरेका छौँ। कतिपय ठाउँमा एक दुई ठाउँमा चाहिँ नपुगेको छ। अहिले 7वटा ठाउँमा, 7 ठाउँमा हामीले अहिले पानीको चाहिँ काम गर्दैछ। केले हामीले उहाँले पैसा पनि भुक्तानी भइसकेको छ, उहाँहरूबाट काम थालिनु भइसकेको छ। केही ठाउँमा अब त्यो सम्पन्न पनि हुँदैछ। बाँकी हाम्रो वडामा हुने कामहरू यो नागरिक प्रबुद्ध व्यक्तिहरूसँग चाहिँ हामीले पनि हिजो मात्रै संवादका कामहरू, छलफलका क्रिया चाहिँ हामीले हिजो मात्रै समापन गऱ्यौँ। अब लक्षित वर्गका कामहरू पनि दिन प्रतिदिन चेन्ज चेन्ज भएर आइरहेको हुन्छ। माथिल्लो निकायबाट के आदेश दियो के हुने, हाम्रो वडाबाट बजेट छुट्याएका बजेटको विषयमा पनि आइरहेको हुन्छ। हामीले मजाले चाहिँ टोलवासीहरूलाई त्यसरी नै हामीले काम गरेका छौँ र सेवा दिइरहेको छौँ जस्तो लाग्छ।
वडा सचिवको भूमिका निर्वाह गर्ने नै मलाई केही समय चाहिँ लाग्यो र म आइकन हामीले गर्ने काम भनेको यो घटना दर्ता, विशेष गरेर पञ्जीकरण सम्बन्धी घटना दर्ताका केसहरू, विवाह दर्ता, मृत्यु दर्ता, जन्म दर्ता जस्ता घटनाहरूको पञ्जीकरण सम्बन्धी काम धेरै भइरहेको र आएका सेवाग्राहीहरूलाई अहिलेसम्म उहाँहरूको कागजात नपुगेको अवस्थामा चाहिँ नि हामीले कागज पुर्याउनु पर्ने र पुगेसम्म र हुनेसम्म सहयोग गरेर अहिलेसम्म कसैलाई फर्काइएको छैन। एकदम सेवा कसैले त्यस्तो काम भएन यहाँ हामीलाई यस्तो भयो भनेर विरोध पनि आए जस्तो मलाई लाग्दैन होइन, त्यस्तो सुनाउनु पनि भएको छैन। र यस वडाबाट प्रदान गरिने सेवा सुविधाहरूमा कुनै पनि कमी भए जस्तो लाग्दैन। जनप्रतिनिधिज्यूहरूबाट पनि सक्दो सहयोग भएको छ र हामी कर्मचारीहरूबाट पनि उहाँहरूलाई सक्दो सहयोग गरेका छौँ जस्तो लाग्छ र जनतालाई दिनुपर्ने सेवाहरू पनि भरपुर मात्रामा पुगेको भन्ने मेरो बुझाइ हो। र त्यस्तो विरोध पनि नआएको कारणले गर्दाखेरि हामीले यो टोखा नगरपालिका 10 नम्बर वडामा म वडा सचिवको रूपमा आइसकेपछि पञ्जीकरण सम्बन्धी काम त भइहाल्यो र अर्को चाहिँ नि यो भौतिक पूर्वाधार सम्बन्धीका कामहरूमा पनि हामीले सहयोग गर्ने र वडा सचिवको भूमिका निर्वाह गर्दै आइरहेको छु र कुनै पनि कार्यलाई ढिला सुस्ती हुन दिएको जस्तो लाग्दैन। निर्णय गर्नुपर्ने कुराहरूलाई नि मैले एकदम छिटो छरितो निर्णय गरेर उहाँहरूबाटै रोकियो भने रोकिएको अवस्थामा त हामीले भन्न सक्ने कुरो केही भएन। उहाँहरूको कागजात नपुगेर नगरपालिकाको रोकिया छ भने, तर वडाबाट गर्दा चाहिँ एकदम छिटो छरितो उहाँहरूले कागज ल्याउने बित्तिकै हामीले चाहिँ नि तुरुन्तै निर्णय गरेर जनप्रतिनिधिहरूबाट पनि यो कुरो चाहिँ सक्दो सहयोग भएको हो र कर्मचारीले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने अवस्था रहेको हुँदा हामीले चाहिँ नि छिटो छरितो रूपमा सेवा प्रवाह गरिरहेको जस्तो मलाई लाग्छ।
टोखा नगरपालिका वडा नम्बर 10 का वडा सदस्यहरू लीलादेवी अधिकारी र जगतलाल शाही तथा वडा सचिव शान्तिकुमारी बस्नेतले वडावासीहरूलाई छिटो छरितो र प्रभावकारी रूपले वडा कार्यालयले सेवा प्रवाह गरिरहेको बताउँदै वडा कार्यालयबाट हुने कामहरूलाई वडावासी मैत्री बनाई वडालाई सुशासन मैत्री बनाइएको पनि बताउनु भएको छ।
समाचार पुर्याइरहेका हुन्छौँ आफ्नो आफ्नो क्षेत्रमा। यसरी नै चाहिँ अगाडि बढेको छ। एकदमै हामी पनि खुसी छौँ। उहाँहरूको त्यो हामीले बोलाएको ठाउँमा उपस्थित भइदिनुहुन्छ, उहाँहरूलाई दिएका सेवाहरूमा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। र यस्तै कार्यक्रम चाहिँ सधैँ होस् भन्ने हाम्रो चाहिँ इच्छा पनि त्यही हो। अब मल बिउ कौशी खेतीको लागि चाहिँ भोलिबाटै या पर्सिबाट सुरु होला जस्तो छ। आज चाहिँ झारेका छौँ हामीले। कुना कुनामा थाहा नपाउने आमा दिदीबहिनीहरू पनि अहिले चाहिँ अब फेसबुकको जमानाले गर्दा थाहा पाउनुहुन्छ, तर पनि थाहा नपाउनेलाई पनि हामी घर दैलो गरेर पनि सेवा दिइरहेका छौँ।
घर घरमा गएर हामीले चाहिँ उहाँहरूको समस्या बुझेर आउन नसक्ने व्यक्तिहरूलाई घर घरमा गएर हामीले सेवा गरेका छौँ। स्वास्थ्यको सम्बन्धमा हामीले घर घरमा पुगेर चाहिँ कोभिडको टाइममा पनि उहाँको पोषणको कुरा चाहिँ हामीले पाउने, उहाँहरूले दिनुपर्ने चाहिँ हामी घर घरमा गएर आफ्नो ज्यान जोखिममा राखेर भए पनि हामीले यो कामहरू चाहिँ गरेर चाहिँ देखाएका छौँ। त्यो गर्दा गर्दै पनि हामी आफैले पनि कोभिड लाग्यो, मतलब चाहिँ कोभिडको बेला केटाहरू हाम्रो के भन्छ यसलाई स्वयंसेवकहरूलाई चाहिँ धेरै परिचालन गरे हाम्रो केटाहरूले। हाम्रो चाहिँ यहाँका बासिन्दाहरू स्वयंसेवकमा धेरै लाए। यो मानवताको चाहिँ सवाल छ भनेर धेरैजना हाम्रो साथीभाइहरू, टोलका भाइहरू पनि एकदम लाएर यसमा चाहिँ कोभिडको उसमा पनि लाएर चाहिँ हामीले काम गरेका छौँ।
समन्वयको अवस्था भन्दा नि अब हामीले जनप्रतिनिधि र वडा सचिव बसेर एउटा बैठक राखिन्छ होइन, उहाँहरूको सहमतिमै योजना धेरै त नगरपालिकाबाटै चाहिँ आउँछ र जुन पूर्वाधारका कार्यक्रमहरू हुँदाखेरि कोटेसनमा जाने कि टेन्डर आह्वानबाट जाने हो कि होइन, ती कुराहरू चाहिँ नि नगरपालिकाबाटै हुने भएको हुँदा यहाँ हामीले गर्नुपर्ने प्रोसेस चाहिँ नि हामीले पुरा गरेका छौँ। लच्कित वर्गको कार्यक्रमको कार्यान्वयन अब अहिले यो कोभिडको कारणले अलिकति कार्यक्रमलाई छिटो छरितो गर्न सकेको छैन र यो कोभिड कम भइसकेपछि झन्डै 1-2 वर्षै भइसक्यो कोभिडले त रोकिएको थाहा छँदैछ सबैलाई र बिचमा खुलेको समयमा नै हामीले यो कौशी खेती कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू र बालबालिका सम्बन्धी कार्यक्रमहरू त फटाफट सञ्चालन गरेकै हो। अहिले चाहिँ नि भर्खर 2 महिना जति भयो हामीले काम सुचारू गर्न थाल्यो। त्योभन्दा पहिला कोभिडको कारणले लकडाउन कहिले के कहिले के भएर हामीले काम गर्न सकेका थिएनौँ। फेरि स्कुलहरू पनि बिदा भएको कारणले हामीले स्कुलमा बालबालिकाको लागि गर्ने काम चाहिँ अझै पनि गर्न सकेका छैनौँ।
टोखा नगरपालिका वडा नम्बर 10 को समग्र विकासका लागि आगामी दिनमा वडा कार्यालय अझ बढी सक्रिय भएर लाग्ने बताउँदै वडा अध्यक्ष मधुसूदन पाण्डेले वडावासीहरूलाई पनि वडाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा थप सक्रिय भएर लाग्न आग्रह गर्नुभएको छ।